दर्शक मित्र नमस्कार। जिन्दगीमा चाहिने कुरा, हामी जिन्दगी जिउनको लागि मद्दत पुग्ने कुरा यस च्यानल मार्फत यहाँहरूले प्राप्त गर्दै आउनुभएको थियो। योभन्दा अगाडि बिहान उठ्ने बित्तिकै हामीले गर्नुपर्ने काम कर्महरूको बारेमा, त्यस्तै गरी विभिन्न सुत्नुभन्दा अगाडि गर्नुपर्ने कर्महरूको बारेमा मैले बताउँदै आइरहेको थिएँ। अब मैले यो भिडियोमा हामी सदाबहार खुसी रहनको लागि के गर्नुपर्दछ त, हामी खुसी कसरी बन्ने, हामी सबै व्यक्तिको चाहना हुन्छ खुसी, खुसीका लागि दगुरिरहेका हुन्छौँ। त्यो खुसी कहाँ प्राप्त हुन्छ अनि खुसी प्राप्त गर्नको लागि 12वटा कुराहरू हामीले ध्यान दिनुपर्दछ। ती कुराहरू के के रहेका छन् त मैले यो भिडियोमा विस्तृत चर्चा गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नभुल्नुहोला। दर्शक मित्र, सधैँ खुसी रहनु जिन्दगीको एउटा ठुलो कला पनि हो। बाहिरी परिस्थितिहरूसँग हामी खुसी हुने भनेको त्यो परिवर्तनशील छन्। हामी क्षणिक भरमा नै खुसी, क्षणिक भरमा नै दुखी हुन सक्दछौँ। तर आन्तरिक शान्ति, आन्तरिक खुसीलाई कायम राख्न सक्यौँ भने हामी सदाबहार खुसी रहन सक्दछौँ। यहाँ हामीले केही चर्चा गर्दैछौँ महत्त्वपूर्ण कुराहरू जसले हामीलाई सधैँभरि खुसी रहनको लागि मद्दत गर्दछ। आउनुहोस् ती 12 कुराहरूको बारेमा चर्चा गरौँ। नम्बर 1, आभार व्यक्त गर्नु। हरेक दिनको सुरुवात र अन्त्यमा हामीले 3वटा विशेष कामहरू लेख्ने गरौँ। यो काम हामीले आज गर्दैछु, मैले यो काम भोलि गर्छु। त्यसले हामीलाई के गर्दछ त, हाम्रो कामप्रति झुकाव दिन्छ र अगाडि बढ्न सकिन्छ। जीवनका साना ठुला कुराहरूलाई सन्तुष्टि र कृतज्ञता व्यक्त गर्दा मन हल्का पनि हुन्छ, खुसी पनि हुन्छ। त्यसकारणले हामीले जुन काम कर्म गर्दैछौँ त्यसमा खुसी हुन पनि सिकौँ। नम्बर 2, वर्तमानमा बाँच्नु, लिभ इन प्रेजेन्ट भनिएको छ। हामी के गर्छौँ त, भूतकाललाई लिएर पछुतो, मैले त्यो काम त गर्नै हुन्थेन, फलानेले मलाई यस्तो भन्यो, मैले हिजो यो गरेँ। भूतकाललाई लिएर हामी कहिल्यै पनि पछुताउनु हुँदैन भने हामीले भविष्यको लागि चिन्ता लिनु पनि त्यो पनि के हुन्छ त, खुसी हरण हुन्छ। त्यसकारणले हामी वर्तमानमा बाँच्नु पर्दछ। हाम्रो वर्तमान समयमा मसँग के छ, मसँग भएको कुरामा रमाउन सक्नुपर्दछ। त्यसमा बाँच्यौँ भने मात्र हाम्रो आन्तरिक खुसी जीवन्त रहन सक्दछ। अहिलेको क्षणलाई मूल्य दिनुहोस्। तपाईँले अहिले के गर्दै हुनुहुन्छ त्यो काममा ध्यान दिनुहोस्। ध्यान नियमित रूपमा गर्नुहोला। बिहान बेलुकै मेडिटेसन गर्नाले पनि यसलाई तपाईँले आफ्नो जिन्दगीमा अवलम्बन गर्न सक्नुहुन्छ, वर्तमानमा बाँच्न सक्नुहुन्छ। तपाईँले नियमित रूपमा ध्यान दिनुहोस्, जिन्दगीमा आन्तरिक खुसी आफै आउँछ। नम्बर 3, सकारात्मक सोच राख्नु। हामीले नकारात्मक सोचलाई पनि सकारात्मकता बनाउन सक्यौँ भने त्यो अत्यन्तै शुभ हुन्छ। कठिन परिस्थितिमा अवसर खोज्ने प्रयास गर्नुहोस्। तपाईँलाई केही पनि दुःख पर्यो भने पनि त्यो मलाई दुःखको अनुभूति भयो, अब मैले यो गर्न सक्छु। हामीले भनिन्छ नि, असफलता नै सफलताको प्रतीक हो भने जस्तै हामीलाई कुनै पनि कठिनाइ आउँदैछ, दुःख आउँदैछ भने सुख आउँदैछ पनि फेरि। त्यसकारणले हामी कुनै पनि कठिनाइमा नआत्तियौँ, सकारात्मक सोचमा बदलौँ। नम्बर 4, आफ्नो शरीर र स्वास्थ्यको ख्याल राख्नु। नियमित योग गरौँ, ध्यान गरौँ, शारीरिक व्यायाम गरौँ। यसले हाम्रो शारीरिक बाहिरी बनावटलाई ठिक गर्दछ। सँगसँगै स्वस्थ खाना खाने, पर्याप्त निन्द्रा। मैले निद्राको बारेमा योभन्दा अघिल्ला भिडियोहरूमा पनि धेरै चर्चा गरेको छु। जब हामी पूर्ण रूपमा निदाउँदैनौँ, हाम्रो शरीर र मनले आराम पाउँदैन, तब हामीलाई विभिन्न रोगहरू लाग्छन्। त्यसकारणले पर्याप्त निन्द्रा, यी कुराहरू भयो भने शारीरिक तन्दुरुस्ती र मानसिक रूपमा पनि हामी बलियो बन्न सक्छौँ। मन र शरीर सक्रिय रूपमा अगाडि बढ्न सक्छ। त्यही नै खुसी हो। नम्बर 5, सम्बन्ध सुधार गर्नु। परिवारसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, प्रियजनहरूसँगको सम्बन्ध, यसलाई सुधार ल्याउनु। सुधार ल्याउने भनेको समय दिनुहोस्। तपाईँले आफ्नो परिवारलाई समय दिनुहोस्। हामी काम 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 बाहिर नदुकुरौँ। आफ्नो परिवारलाई प्राथमिकता राखौँ, साथीभाइलाई त्यसपछि, त्यसपछि प्रियजनलाई समय दिउँ। त्यसो गर्दा मन बोलिरहन्छ, खुसी भइरहन्छ। स्नेह र सद्भाव राख्नाले सम्बन्ध पनि के हुन्छ, प्रगाढ रहन्छ। त्यही नै खुसीको स्रोत हो।
नम्बर 6, परोपकार र सहयोग गर्नु। हामीले आफूभन्दा असहायलाई सहयोग गऱ्यौँ भने मन खुसी हुन्छ। त्यसलाई पनि हामीले आफ्नो जीवनमा अवलम्बन गर्नुपर्दछ। साना साना सहयोगका लागि हामीले समय खर्च गऱ्यौँ भने त्यो सानो सहयोगले पनि ती व्यक्तिहरूका लागि खुसी दिन्छ। त्यो खुसी हाम्रो खुसी हो। त्यसकारणले परोपकार र सहयोगमा पनि हामीले समय व्यतीत गर्न सक्छौँ। त्यसले हाम्रो खुसीलाई जीवन्त राख्न सक्दछ। नम्बर 7, आफैलाई समय दिनु। हामी अर्कोको लागि दुखिरहेका छौँ। आफूलाई मनपर्ने काम गर्नुहोस्, जस्तो किताब पढ्ने हो कि घुम्ने हो कि सङ्गीत सुन्ने हो कि क्षणिक समय तपाईँले आफ्नो समयलाई पनि आफूलाई पनि समय छुट्याउन आवश्यक छ। हामीले अर्कोको लागि र हामी अरूको काममा दगुर्दाखेरिमा आफूलाई भुलिरहेका हुन्छौँ। आफूलाई समय दिनुहोस्, मनपर्ने शौकिन काम कार्यहरूमा समय व्यतीत गर्नुहोस्, त्यसले पनि तपाईँलाई आन्तरिक खुसी दिन्छ। नम्बर 8, सिक्ने र नयाँ कुरा अपनाउने। तपाईँले नयाँ सिप, नयाँ ज्ञान आर्जन गर्नलाई निरन्तर रूपमा सक्रिय रहनुहोस्। त्यसले निरन्तर रूपमा तपाईँलाई खुसी दिइरहन्छ। नयाँ कुरा सिक्दा जीवनमा उत्साह तपाईँमा बढेर जान्छ, पैदा हुन्छ, जसका कारण हामी सक्रिय रूपमा भइरहन्छौँ। जब सक्रिय रहन्छौँ खुसी जीवन्त रहिरहन्छ। नम्बर 9, प्रकृतिसँग जोडिनु। हामी प्रकृतिसँग जस्तो हरियाली, बगैँचा, पर्वत, ती ठाउँहरूमा पनि हामी पुग्नुपर्छ। हामी नियमित रूपमा कति समय छुट्याउने, त्यहाँ प्रकृतिसँग हामी जोडिनु पर्दछ। प्रकृतिसँग जोडिँदा मानसिक रूपमा हामीलाई शान्तिको अनुभूति पनि हुन्छ। नम्बर 10, आत्मचिन्तन र स्वीकृति। आफूलाई चिन्नुहोस्, आफूमा के छ, आफूमा सिप के छ, क्षमता के छ, आफूलाई चिन्नुहोस् र कमजोरी आफूमा के छ त्यसलाई स्वीकार्नुहोस्। हामी घमण्ड राख्यौँ भने खुसी कहिल्यै पनि हुँदैनौँ। त्यसकारणले आफ्नो कमजोरीलाई पनि स्वीकार गरेर आफूमा भएको क्षमतालाई पहिचान गरेर अगाडि बढ्न सक्यौँ भने सदाबहार खुसी रहन सक्छौँ। आत्मचिन्तनले तपाईँलाई सही मार्ग देखाउँछ। तब जब तपाईँ सही मार्गमा अगाडि बढ्नुहुन्छ तपाईँ सदाबहार खुसी रहन सक्नुहुन्छ। त्यसकारणले आत्मचिन्तन गर्नुहोस्, कमजोरीलाई स्वीकार्नुहोस्। 11, हास्यलाई स्थान दिनुहोस्। जो हाँस्न जान्दैन त्यो बाँच्न जान्दैन, विकास आनन्दले भन्ने गर्नुहुन्छ। त्यो कुरा आफ्नो जीवनमा हामीले राख्नुपर्दछ। हाँस्न नछुटाउनुहोस्। कुनै पनि काम कार्य गर्नुहुन्छ, मन खुसी भयो, हाँसिदिनुहोस्। हाँसोले पनि हामीलाई के गर्दछ त जीवनमा खुसी रहनको लागि मद्दत गर्दछ, तनाव विलय गर्दछ। रमाइला कुराहरूमा हाँस्न र अरूलाई हँसाउन पनि तपाईँले प्रयास गर्नुहोस्। र नम्बर अन्तिम 12मा मैले समेटेको छु, सपना देख्नु र उद्देश्य बनाउनु। हामीले केही पनि गर्न सक्दैनौँ भनेर मसँग केही छैन भनेर बस्यौँ भने सधैँ त्यस्तै हुन्छ। त्यसकारणले हामीले जीवनमा लक्ष्य र उद्देश्य बनाउन जानेनौँ भने हामी अगाडि बढ्न सक्दैनौँ। अगाडि बढ्न नसक्नु भनेको खुसी नहुनु हो। ती लक्ष्यहरू पुरा गर्न योजना बनाएर अगाडि बढ्नुहोस्। तपाईँले देखेको सपना तपाईँले पूर्ण गर्न सक्नुहुन्छ, साकार पार्न सक्नुहुन्छ। त्यसैले सधैँ खुसी रहनु बाहिरी परिस्थिति अनुसार अनुकूल भयो भने त्यो क्षणिक रहन्छ। हामी आन्तरिक र मानसिक रूपमा नै खुसी हुनको लागि नियमित ध्यान, निन्द्रा पुरा र अघि मैले माथि बताइरहेका कुराहरूमा आफूलाई समय दिनुहोस्, आफ्ना कमजोरीहरू स्वीकार गर्नुहोस्, आफूमा भएको क्षमतालाई प्रयास गर्नुहोस्, त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। यो गर्नुभयो भने तपाईँको आन्तरिक खुसी जागृति हुन्छ। आन्तरिक खुसी भनेको कसैसँग किनेर पनि पाइँदैन। हामी 2 घन्टाको फिल्म हेरेर खुसी हुनु पनि पर्दैन। हामीले जीवनभरि नै खुसी खुसी खुसी, जब मन खुसी सदाबहार खुसी, त्यो अपनाउन सक्छौँ। दर्शक मित्र, तपाईँले पनि आफ्नो जीवनलाई केही बदल्न चाहनुहुन्छ भने यी कुराहरूलाई अवश्य पनि अवलम्बन गर्दै अगाडि बढ्नुहोला। भिडियो कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। नमस्कार।